रेडियो। नमस्कार। मानिसको शरीरमा स्वतः उत्पन्न हुने एक प्राकृतिक खेतीपाती हो रौँ खेतीपाती। आज भने हामीले शरीरका अनेकौं रौँ मध्येको महत्त्वपूर्ण रौँ, जसलाई बोलीचालीको भाषामा दारी पनि भनिन्छ र जसमा आजकल युवा पुस्ताको बढ्दो रुचि देखिएको छ, त्यसबारे सानो प्रस्तुति लिएर उपस्थित भएका छौँ। जब मानवीय सभ्यता ढुङ्गे युगबाट कृषि युगतर्फ उन्मुख हुँदै थियो, मानिस दारी पालन गर्न छोडेर बारी सिँगार्नतिर उन्मुख भए। तत्पश्चात आजको दिनसम्म आइपुग्दा समाजमा दारी पाल्नेहरूलाई अल्छी, झुत्रे, जोगी जस्ता अनेकौं शब्दको प्रयोग त छँदैछ। कथा, चलचित्र तथा कवितामा पनि कुनै पागल, बौलाहा वा खलपात्रको भूमिकामा दारीवालाहरूलाई नै प्राथमिकता दिने गरिन्थ्यो। पछिल्लो समय नेपालमा यस्ता क्रान्तिकारी कृषक युवाको उदय भएको छ, जसले गर्दा नेपालका अधिकांश युवा पुस्ता दारी खेतीपातीतर्फ उन्मुख हुँदै गएका छन्। न त गुस्सी ग्याङ, न त खोका बाबाको ग्याङ ग्याङ। म कुरा गर्दैछु गालामा दारी र पिठ्यौमा कर्तव्यको भारी बोकेर अघि बढ्ने दारी ग्याङको। दारी ग्याङ यस्तो युवा समूह हो जसले दारीवालाहरूको पहिचान नै परिवर्तन गरिदिएको छ। आजकल दारी नहुनेहरूलाई समाजले बहिनी, छक्का अनि आन्टीको संज्ञा दिने गरेको छ। यस विषयलाई लिएर हामीले विभिन्न व्यक्तिहरूलाई सोधेका थियौँ कि दारी पालन फस्टाउनुमा तपाईँको के राय छ?
यहाँनिर आएर मलाई के लाग्छ भने तपाईँलाई पत्रकार बनाउनु चाहिँ बेकार हो। कराईमा कहीँ सिटी लाग्छ? सिटी त कुकरमै लाग्छ नि। त्यस्तै चाहिँ नि जसको गालामा दारी आउँछ उसैले समूह खोल्छ। दारी ग्याङ युवा समूह नभएर के चाहिँ तपाईँको चाहिँ युवती समूह बनाउनु पर्ने? प्रश्नै बेकार गर्नुहुन्छ तपाईँ। मलाई के लाग्छ भने नेपाल is agricultural country, ठिक भने नि मैले, 82% ठिक छ, 82% चाहिँ नि नेपालीहरू कृषि पेसामा उन्मुख भएको छन्। एउटा पछिल्लो समयमा राजनीतिक अस्थिरताका कारण हामीले चाहिँ नि सिँचाइ चाहिँ नि राम्रोसँगले गाउँ गाउँमा पुर्याउन सकिरहेको थिएनौँ र चाहिँ नि मैले भने कि चाहिँ नि डाइरेक्ट यिनीहरूसँग कन्ट्याक्ट गर्ने र चाहिँ नि बारी बारीमा चाहिँ नि सिधै सप्लाई माथिबाटै हुन्छ भन्ने कुरा चाहिँ नि हामीले अगाडि प्रोसेसमा लगिरहेका छौँ। एउटा पानी पनि धेरै नलाग्ने, आफ्नै गाना बारी भयो, जहाँ बोक्दा पनि लिएर गइरहनु पऱ्यो, न घामको चिन्ता, न पानीको चिन्ता, न असिनाको चिन्ता, सधैँभरि चपक्कसँगले परिरहने। यी मैले पनि पाल्न सुरु गरेको छु। यी चाहिँ नि बडो कायदाको चाहिँ नि काम गर्न लागिरहेछ। म चाहिँ नि के भन्न चाहन्छु भने वेटा अल the best.
दाजु, हामी राम्रो आएछ दाजु, बराबर बाबा। हामी पहिला दिनको 16 बाल काट्थ्यो, दोस्रो दारी बनाउँथ्यो। झुट बोलेको छैन दाजु, बाहर बोर्ड पनि लगाएको छु। यो मान्छे दारी र बाल मिलान्छ, उसलाई हामी फ्रीमा मसाज गरिदिन्छु। यी साला आजकल के भएछ कि दारी त साला कोही काट्न मान्दै मान्दैन। हिजो भर्खरको कुरा हो होइन केटा, कि एकजना बक्ला चोर आएछ यहाँ है, यहीँ राखेको छु सालाको, हामी यहीँ कुर्सीमा राखेको छु, यहीँ फर्काएर भनेको छु कि 1 2 3। साला अहिलेसम्म हामी काटेको भए त 400 रुपियाँ त तपाईँको दारीकै हाल्थ्यो, त्यो त 400 रुपियाँको दारी बोकेर हिँड्नु भएछ, भारी हुँदैन। ऊ भन्यो कि हे भैया, दारीमा आँखा लाने होइन है, कपाल काटिदिनुहोस्, चकाचक बनाइदिनुहोस्, दारी सेभ गर्नु। हामी भन्यो कि सेभै सेभ भाइ। हामी पुरा कैँची चलाएर कपाल काटिदियो या खतरा बनाइदियो होइन। अनि हामी फेरि सोधेछौँ उसलाई कि भैया दारी सेभै गर्ने हो त? ऊ भन्छ कि हाँ सेभै गरिदिनुहोस्। र हामी पुरा ब्लेड झिकाएछ। अर्को कुरा, हामी एउटा ब्लेडले एउटा मान्छेको मात्र दारी काट्छु। त्यो ब्लेडले हालाकि अब अरूको कपाल काटिदिन्छु, बेग्लै कुरा हो, तर हामी दारी त्यो ब्लेडले अर्को मान्छेको काट्दैन। हामीले ब्लेडलाई रामपुरीमा लोड गरेर यहाँबाट यति दिएथ्यो, ऊ साला जुरो कौटेर वहाँबाट पुगिजान्छ। हामी भन्यो कि यी साला बक्रा चोर, अलिकति यहाँ आउँ त तेरो गर्दन उडी जान्थ्यो रे साला, किन भाग्छस् यसरी? अनि ऊ भन्छ कि यी साला भैया, तँलाई हामी कपाल काट्न भने त्यो दारी किन छुइस्? हामी भने तपाईँ भन्नुभयो थियो कि दारी सेभ गर्नुहोस्। ऊ भन्छ कि SAVE save, save माने नचलाने। अनि हामी भन्थ्यौँ दाजु तपाईँले स्पेलिङ त भन्नुभएको थिएन।
ग्याङ। तिनीहरू दारी ग्याङ होइन दाजु, तिनीहरू एन्टी नाई ग्याङ हो। एन्टी नाई ग्याङ, हाम्रो पुरा अपोजिट हो दाजु तिनीहरू। हाम्रो पुरा बिजनेस चौपट बनाइदिएछ दाजु। हामीलाई त फिटिकै मन परेको छैन दाजु। छे।